दर्शकवृन्द, दक्षिण कोरियामा विमान दुर्घटनामा 174 जनाको मृत्यु भएको पुष्टि भएको छ। 2 जनाको भने जीवितै उद्धार गरिएको छ। अहिलेसम्म 174 जनाको मृत्यु भएको पुष्टि भएको र एक चालक दलका सदस्य र एक यात्रीलाई जीवितै उद्धार गरी स्थानीय अस्पतालमा उपचारको लागि पठाइएको बीबीसीले जनाएको छ। आइतबार बैंककबाट आउँदै गरेको जेजु एयरको विमान दक्षिण कोरियाको मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा धावन मार्गबाट चिप्लिएर दुर्घटना भएको थियो। विमानमा चालक दलका 6 सदस्य र 175 जना यात्रु गरी जम्मा 181 जना सवार थिए। विमानस्थलमा अवतरण गर्ने क्रममा विमानको ल्यान्डिङ गियरमा समस्या देखिएको थियो, जसका कारण विमान ल्यान्डिङ गियर बिना नै अवतरण गर्नु परेको थियो। पर्खालमा ठोकिएपछि विमानमा आगो लागेको थियो। दुर्घटनामा स्थानीय समय अनुसार 9:07को समयमा यो दुर्घटना भएको थियो। समाचार एजेन्सीका अनुसार विमानस्थलमा हुने सबै स्थानीय तथा अन्तर्राष्ट्रिय उडानहरू बन्द गरिएको छ। दुर्घटना भएको जेजु एयरलाइन्सको विमान अमेरिकी कम्पनी बोइङको 737-800 नम्बरको विमान हो। विमानले दुई पटक विमानस्थलमा अवतरण गर्ने प्रयास गरेको थियो। पहिलो प्रयासमा पनि ल्यान्डिङ गियर नखुलेपछि विमान अवतरण हुन सकेको थिएन। त्यसपछि विमानले विमानस्थलको परिक्रमा गरिरहेको थियो। दोस्रो पटक पाइलटले ल्यान्डिङ गियर बिना नै विमान अवतरण गरेका थिए। कतिपय मिडिया रिपोर्टका अनुसार चरा पनि विमानस्थलको पखेटामा अड्किएको अथवा ठोकिएको भन्ने पनि दावी गरिएको छ। मुहान एयरपोर्टका फायर अफिसरले समाचार एजेन्सीसँग कुरा गर्दै विमानमा लागेको आगो नियन्त्रणमा आएको छ भनेर बताइएको छ। विमानमा लागेको आगो निभाउन करिब 43 मिनेट समय लागेको थियो। विमानमा सवार यात्रु मध्ये 163 जना दक्षिण कोरियाली रहेको र 2 जना चाहिँ थाई नागरिक रहेको बताइएको छ।